बच्चा बच्चीहरूसँग पढाइ लेखाइका कुरा गरौँ, अलिकति साङ्गीतिक यात्राका कुरा गरौँ, बिएससी लभ म्यारिड अफेयर त्यो खालको कुरा चाहिँ अहिले नगर्दै राम्रो होला।
अब हामीले त्यही भन्नु पऱ्यो होइन। अब तपाईँलाई अहिले पनि 14 वर्ष भन्नु पऱ्यो होइन।
म बच्चा नै छु। हजुर हजुर, एकदमै।
भनेपछि अब हामीले 1-2 वर्षमै सन्जेलको चाहिँ काठमाडौंमा एउटा राम्रो घर देख्न
काठमाडौंमा नभए पनि जे होस् घर चाहिँ
जे होस् घर चाहिँ।
देख्न पाउँछ होइन।
हजुर।
म मन पराउँछु भनेर कतिको आउँछ। मैले त्यो कमेन्ट हेर्दाखेरि तिम्रो म बन्न लायक छ भनेर टन्नै कमेन्ट गरेर आउँछ
होइन, त्यस्तो गर्नुहुन्न कसैले। त्यसरी म्यासेज तपाईँले सोध्नुभयो त्यति हो, नत्र
हो।
अरू कसैले सोध्ने?
त्यसरी कसैले मलाई सबैजनाले बहिनी भनेर सम्बोधन गर्नुहुन्छ क्या। यसो माया माया होइन, मायालु कुराको म्यासेज चाहिँ गर्नुहुन्छ, बहिनी के छ हालखबर, कस्तो छ, प्रगति कस्तो हुँदैछ, के खालको छ भन्ने चाहिँ हुँदैछ।
अनि दाइ हो त बहिनी नै भन्ने भयो भर्खर
मभन्दा एजेड नै हुनुहुन्छ है, सिनियर एजेड नै हुनुहुन्छ, त्यही पनि अब हेरौँ बिस्तारै।
अहिले यसरी उमेरै नखोला भए पनि हुन्थ्यो कि।
त्यो
आँखा चाहिँ लाएकै हो तपाईँले नि।
आँखा त्यस्तो त होइन, अब यतै हो, म पनि इन्डस्ट्रीमा नै हो, अब उहाँ पनि त्यही हो, बिस्तारै हेरौँ न के के हुन्छ।
अनि मामाकै अगाडि साइड हान्दा त
होइन, मामा पनि सपोर्टिभ, मलाई सपोर्ट गर्नुहुन्छ नि त, सपोर्टिभ हो नि।
ए घोगा रोटी याद आयो मैले को, भेट भएसी काली कोट दैलेको, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने।
तपाईँको नामको आइडी धेरै खुलेको छ।
एकदम धेरै, कुनै कुनै त मोनिटाइज भएर पनि पैसा कमाइराख्नु भएको छ।
छ। तपाईँको नाममा पैसा कमाएर बसेका छन्।
हजुर, मोनिटाइज गरेरै गरिराख्नु भएको छ। धेरै पटक मैले वार्निङ दिइसकेँ, अब चाहिँ केही गर्नु पर्ला। कसले मेरो आइडी खोलेर चाहिँ पर्सनली पैसा माग्नु भएको रहेछ क्या, भारू पैसा माग्नु भएको रहेछ, अनि उहाँले हालिदिनु पनि भएको रहेछ, होला पनि भन्ने भयो होला नि त।
त्यस्तो सम्पूर्णलाई स्वागत छ एकसाथ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार सबैलाई।
पहिला रूपेशबाटै सुरु गर्छु। आजभन्दा झन्डै 7 वर्ष अगाडि सानो भाइ रूपेश हुनुहुन्थ्यो, आज यत्रो हुनुभएछ। बालाखैमा के थियो गीत त्यो
बालाखैमा दिलबस्यो गौँथली।
है? त्यो गीत गाउने गायक तपाईँ हुनुहुन्थ्यो। तर जब तपाईँलाई यति धेरै मिडियाले खोजिएको थिए त्यो बिचमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
मेरो कस्तो भन्दाखेरि त्यस्तै फ्यामिली प्रब्लम थियो, अनि त्यसपछि मेरो यस्तो भयो, यहाँ मैले गीत रेकर्डिङ गरेँ, अनि त्यसपछि म यतै बसेँ, पढेँ 2 वर्षसम्म होस्टेलै बसेँ। अनि त्यसपछि मम्मीको चाहिँ दुईवटा अपरेसन भएको हो मेरो मम्मीको, एउटा टाउको, अनि त्यसपछि एउटा त्यस्तै पित्तथैली त्यस्तै प्रब्लम भएर दुई दुईवटा अपरेसन भएको छ। अनि त्यस्तै प्रब्लमले अब यता कन्टिन्यू दिन पाएन मैले। अनि त्यसपछि अब त्यस्तै गर्दा गर्दा अब यति समयसम्म अब त्यस्तै भयो भनौँ।
तपाईँ कतै मिडियामा पनि आउनु भएन त्यो गीत गाएपछि है?
त्यसपछि नै म कतै पनि आएन नि।
तपाईँलाई खास तपाईँको यति मिठो स्वर छ भनेर चाहिँ कसले थाहा पाएको थियो?
त्यो चाहिँ मलाई इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि थियो, स्कुलदेखि नै, स्कुल टाइम नै म सानैदेखि अब गुनगुनाइराख्ने, गाइराख्ने मान्छे होइन। अनि त्यसपछि स्कुलमा सानोतिनो प्रोग्रामहरू भयो भने पनि अब यसो गएर गाउने, भागसाग लिने, प्रोग्रामहरूमा पार्टिसिपेट गर्ने।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यो गीत गाउँदा?
त्यो गीत गाउँदाखेरि त म थिएँ झन्डै 14।
14 वर्ष भने त यति सानो नै हुनुहुन्थ्यो होला है। आज त तपाईँ कति हुनुभयो? 18-19 वर्ष हुनुभयो
हजुर, अहिले त 19-20 रनिङमै
है। 14 वर्ष भनेपछि 7 वर्ष अगाडि तपाईँले गाउनुभएको गीत अहिले नि 5 करोड बढीले त्यो गीत के 7 करोड बढीले हेरेछ
6 करोड कम्प्लिट भइसक्यो होला।
है। तपाईँले त्यो गीत एकचोटि सुनाइदिनुहोस्, त्यसपछि म इप्सोसँग आउँछु।
हस्।
दैलेख बजारमा।
दैलेख बजार घुमानी, कर्णाली पुल तरनी, तिमी सानैमा सानै रहर मात्रै होला नि, बालखैमा दिल बस्यो गौथाली, नभागु त मनमा भो खलबली, भागु भने बालविवाहको मुद्दा चलानी, बालखैमा दिल बस्यो गौथाली, नभागु त मनमा भो खलबली, भागु भने बालविवाहको मुद्दा चलानी।
यो गीतको चाहिँ एक खालको चर्चा थियो, इप्सललाई त थाहा थियो कि थिएन होइन। हामीले यो गीत आउँदै गर्दा चाहिँ यस्तो अर्ग्यानिक गीत पनि आउँदो रहेछ, यस्तो नेचुरल भिडियो थियो, अझ त्यो त भिडियो पनि एकदमै नर्मल बनाएको भिडियो पनि चल्दो रहेछ भनेर सन्देश गएको थियो। आज तपाईँसँगै भाइले रूपेशले गीत गाउनुभयो होइन, कस्तो रहेछ स्वर दोहोरी गाउन चाहिँ?
यो गीत त हामीले पनि सुनेकै थियौँ। अब त्यो गीत आउँदा त म पनि नै सानी नै थिएँ, त्यति ठुलो त थिएन, जे होस् बुझ्ने भइसकेको थिएँ। एउटै एउटै खालको उमेर थियो उहाँको र मेरो चाहिँ। एकदमै सुने, एकदमै नाच्यौँ त्यो गीतमा, हामी धेरै पटक पर्फर्म गऱ्यौँ, धेरै सुन्यौँ। तर त्यो गीत चाहिँ दैलेखकै मान्छेले गाएको हो भन्ने चाहिँ त्यति धेरै ज्ञान चाहिँ अब गाउँतिर हुँदैन। असाध्यै मिठो भोकल छ उहाँको। त्यो गीत सानो हुँदा गाउनुभएको थियो, त्यो खालको भोकल थियो भने अलिकति अब जवान भइसक्यो अलिकति भोकल चेन्ज त हुन्छ, तर त्यही खालको फ्लेभर छ क्या उहाँकोमा। भोकल चाहिँ अलिक त्यति धेरै चेन्ज भएको जस्तो लागेन। असाध्यै मिठो गाउनु भएको छ, एकदमै रमाइलो गरेर गाएका छौँ। प्लस फेरि उहाँ मेरै क्षेत्रको हुनुहुन्छ, हामी एउटै क्षेत्रका छौँ। उहाँ दैलेखको, म कालीकोटको, हाम्रो एउटै प्रदेश पर्छ अनि जिल्ला पनि हाम्रो सँगसँगै जोडिएको छ। सो धेरै धेरै माया अनि धेरै धेरै उत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु।
अब यति राम्रो स्वर, यस्तो राम्रो प्रतिभा हराउँदाखेरि चाहिँ होइन मन त अचम्मै हुँदो रहेछ नि होइन? ओहो, फेरि फर्किँदा चाहिँ खुसी लाग्दो पनि रहेछ।
म चाहिँ उहाँले भन्नुभयो फोन गरेर अघि नै त्यो गीत गाउनु हुने गायक चाहिँ आउनु भएको छ, गाउनु पऱ्यो भनेर फोन गर्दा चाहिँ म चकित भएँ क्या एकछिन चाहिँ। ए उहाँ अहिलेसम्म हुनुहुन्थेन इन्डस्ट्रीमा, मतलब त्यो गीत गाएर उहाँले त्यहाँपछि चाहिँ केही पनि काम गर्नु भएन उहाँलाई प्रश्न आइरहेको थियो क्या मनमा चाहिँ। एकछिन
ओके ल ठिक छ, तपाईँको फोन आयो, यसको अरू केही छ जवाब अरू?
ओके। अनि त्यो हुँदै गर्दा चाहिँ असाध्यै खुसी लागेको छ, एकदमै असाध्यै खुसी लागेको छ। हाम्रो नेक्स्ट जेनेरेसन चाहिँ एकदम परिमार्जित भएर आएको छ कर्णाली क्षेत्रबाट, खुसी छु म असाध्यै।
ओके ओके। अब तपाईँको आफ्नै भान्जा भन्ने हामीले यहाँ आइसकेपछि बल्ल थाहा पायौँ है। तपाईँले त्यति धेरै दोहोरी गर्नुभएको कलाकार होइन, तपाईँले सिर्जना गरेकै गीतहरू कैयौँ हिट छन् र हामीले धेरै समय मिडियाहरू पनि भन्ने गर्थ्यौँ।
हजुर,
बिमा कुमारी दुरादिदीलाई चाहिँ तपाईँले कमब्याक गराउन पनि ठुलो भूमिका खेल्नु भएको थियो। यस्ता कैयौँ कलाकारहरू तपाईँले निरन्तरता पनि दिनुभएको छ होइन ल्याउनका लागि। अब आज आफ्नै भान्जा चाहिँ पछाडि पर्नु भएछ, मामाले त्यत्रो धेरै कलाकार ल्याउन खोज्नुभयो तर आफ्नै भान्जा कसरी पछाडि पर्नुभयो?
यो सानै उमेरमा उनी एकदमै गीत गाउने अनि सुर्खेततिर बस्ने, म प्रायः काठमाडौँतिर बस्ने होइन। अनि त्यहाँबाटै कता कता आफन्तहरू मार्फत चाहिँ अब सर्जकहरूसँग जोडिएर उहाँले काम गर्नुभयो। त्यसपछि चाहिँ लगत्तै त्यो गीत निस्कनु र मम्मी चाहिँ उसको बिरामी भएको कारणले चाहिँ परिवारको जेठो छोरा फेरि दिदी, उसको मम्मी चाहिँ मेरो दिदी भन्दा पनि मेरो फुपूको चाहिँ नाति, उहाँ चाहिँ मेरो आफ्नो फुपूको नाति, अङ्कलको छोरीको छोरा, त्यस्तो भएको दुईवटा नाता छ कि हाम्रो चाहिँ खास।
तपाईँको दिदी के बहिनी?
अझ फुपू चाहिँ अझ नजिक हुनुहुन्छ, फुपूको चाहिँ नाति हो उहाँ चाहिँ। अनि त्यो भयो। त्यसपछि उहाँहरू इन्डियातिर जानुभयो कि उपचार यहाँ हुन सकेन होइन, उतै बुवाले कमाउने अनि रेखदेख गर्ने भनेर इन्डिया लिनुभयो। त्यसपछि चाहिँ केही समय त्यतै राखिदिनु भयो कि। अनि त्यसपछि म यता इन्डस्ट्रीमा हुँदा हुँदै पनि चाहँदा चाहँदै पनि उसलाई चाहिँ ल्याउन सकिएन र अहिले चाहिँ अलिकति मैले प्रेस पनि गरेँ होइन, यसरी यत्रो राम्रो गीत गाएको पब्लिकले खोज्नु भएको छ कि कामै नगर्ने हो, त्यति बेला अल्लाहले उमेरमा रहरले मात्रै गरे हो कि केही रुचि छ भनेर भन्दाखेरि होइन, काम गर्ने चाहिँ एकदमै इच्छा थियो, अब यस्तो यस्तो समस्याले नगरेको म आउँछु भनेर अहिले चाहिँ मैले ल्याएको।
ओके, जस्तो रूपेशलाई सोधिहालेँ, तपाईँले थाहा अब यहाँ आइसकेपछि थाहा पाइहाल्नुभयो यसरी नै गीत गाइन्छ भन्ने। त्यो बेलामा आउँदाखेरि स्टुडियो पहिलोचोटि छिर्नुभयो होइन, कलाकारहरूसँग पहिलोचोटि भेट भयो, अझ दीपक शर्मासँग तपाईँको पहिलो भेट थियो होला, कस्तो लाग्थ्यो त्यो बेला र अहिले कस्तो रहेछ, चेन्ज भएछ? आजभन्दा 7 वर्ष अगाडि र 7 वर्ष पछाडि के चेन्ज पाउनुभयो?
यस्तो हो, अब फर्स्ट टाइम आउँदाखेरि त त्यति अब नलेज थिएन नि त। त्यो जतिखेर चाहिँ मेरो गीत रेकर्डिङ भएको थियो त्यतिखेर अब त्यति थाहा थिएन। अब अहिले आउँदा चाहिँ अब हल्का एक्स्ट्रा अलि फरक, मतलब केही बुझेको जस्तै फिल भइरहेछ। त्यही
तपाईँलाई शब्द चाहिँ कतिको आउँछ फर्काउन कि पहिलेदेखि ट्यालेन्ट हो?
आउँछ थोरै थोरै। हजुर,
थोरै थोरै है। अनि तपाईँ त्यो गीत तपाईँले नै लेख्नु भएको हो कि या दीपक दाइले लेख्नु भएको, के थियो खास त्यो कन्सेप्ट चाहिँ?
त्यो दीपक सरले नै लेख्नुभयो।
तपाईँको भेट चाहिँ यो तपाईँ यति राम्रो गाउनुहुन्छ भनेर कसले भनिदियो?
त्यो मेरो एउटा गाउँकै ठुलो मम्मीको छोरा हुनुहुन्छ धीरेन चन्द, उहाँले अब चिनजान रहेछ दाइसँग, अनि त्यसपछि उहाँसँग भेट गराएर अनि चिनजान भइसकेपछि यहाँ आएर भेटेर गीत रेकर्डिङ भएको।
तपाईँले गाउनु भइहाल्यो होइन, त्यो गीत गाइसकेपछि गीत पनि सुपर हिट भयो, त्यसपछि तपाईँले उहाँहरूको टिमसँग भेट्नुभयो, रोयल्टीहरू पनि पाउनुभयो?
हजुर, टिमसँग सबैसँग भेटियो अनि राम्रै गयो सबै।
तपाईँलाई रोयल्टी अलिअलि खर्च पनि आयो?
आयो भनौँ न, थोरै थोरै।
थोरै थोरै है। तपाईँ त्यो बेलामा सानै हुनुहुन्थ्यो होइन, त्यति सानो उमेरमा गाउनुभएको त्यो गीतमा तपाईँले खेल्नु पनि भएको छ सानो हुँदा?
लिपसिङ
लिपसिङ छ थोरै थोरै बिचबिचमा मात्रै।
त्यो सुटिङ चाहिँ कसले गरेको?
सुटिङ गर्दाखेरि चाहिँ म यतै पढ्थेँ, मलाई चाहिँ त्यति खासै याद भएन।
नचिने
भनेको नचिने नयाँ एकदम धेरै खर्च नगरिकन गरेको गीत हो।
त्यस्तै भनौँ, नेचुरल
कति त्यति बेला कति खर्च भयो होला अनुमानित?
अनुमानित त्यस्तै होला 2, 2.5, 3सम्म, त्यस्तै 3 लाखमा हजुर।
3 लाखमा है? त्यो बेलामा 3 लाख है। ओके, अब थाहा पाइहाल्नुभयो हेर्नुहोस् त, त्यो बेलामा आएको भाइ होइन सङ्गीत क्षेत्रमा कमब्याक भएका छन्। तपाईँ त अहिले निरन्तर हुनुहुन्छ, यति धेरै चर्चित हुनुहुन्छ। पहिला गायिका नभएर मोडलको रूपबाट आएको मान्छे तपाईँ अहिले यति धेरै पपुलर गायिकाको रूपमा हुनुहुन्छ। आफ्नो क्षेत्र कर्णाली भन्ने बित्तिकै कर्णालीको चाहिँ माटो पनि प्यारो, पानी पनि प्यारो, हिँडिरहेको साथीभाइ पनि प्यारो भन्छन् क्यारे होइन। अब रूपेश आउँदै गर्दा केही त्यस्तो प्रतिभा अब चाहिँ फेरि सङ्गीत क्षेत्रमा आए जस्तो लाग्छ?
असाध्यै मैले भनिहालेँ नि, म असाध्यै खुसी छु। यो जेनेरेसनले यो प्रतिभा मागी पनि रहेको छ। हामी गायिकाहरू चाहिँ आयौँ कर्णालीबाट, हाम्रो जेनेरेसनको गायकहरू चाहिँ अलिकति कम आउनु भएको छ, अलिकति आउनु भएको छ, आउनु चाहिँ भएको छ, एकदमै आउनु भएको छ, राम्रो गर्नुभएको छ।
आएको पनि हराउनु भएको छ।
तर जेनेरेसनले मलाई लाग्ने कुरा चाहिँ म्युजिकले पनि अलिकति फरकपन खोज्छ जस्तो लाग्छ कि टाइम अनुसार चाहिँ। 7 वर्ष अगाडि एउटा फ्लेभर थियो भने 7 वर्ष पछाडि चाहिँ अहिले अर्को फ्लेभर छ। असाध्यै खुसी छु म उहाँ कमब्याक हुँदा, उहाँ फर्किँदा। अझै पनि यस्तै यस्तै थुप्रै सहकार्य गर्न मन छ, सहकार्य गर्न पाइएला पनि होइन त दाइ?
ओके, अब आज तपाईँहरू दुईजनाले छाहारी रोदीमा छाहारी दोहोरीमा दोहोरी गाउनुभएको छ, कुन भाकामा गाउनुभयो?
हामीले चाहिँ आदरणीय व्यक्तित्व श्रीकृष्ण बममल्ल सरको शब्द सङ्गीतमा रहेको गीत चाहिँ तिमी मलाई पर्ले नै मनपर्ने भाकामा गाएका छौँ।
ल, त्यहाँ गाएको मध्येमा आज गाउन मिल्ने एउटा शब्द, एक एक शब्द नत्र मिलाएर गाए नै हुन्छ, फरक शब्दमा। ल
ओके।
ओरिजिनल गीत गायो नि हुन्छ।
हे घोगा रोटो याद आयो मैले को, ए भेट भएसी काली कोट दैलेको, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ डाँडा घर पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
भेट भयो जे भयो सही भयो, अब मलाई नछोडौँ झैँ भयो, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने, हो डाँडा घरे साइली, मैले हत्ते गरेर के गर्ने।
ए घोगा रोटी याद आयो मैले को, भेट भएसी काली कोट दैलेको, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने।
ओके है, अब यति राम्रै मान्छे पाएपछि त के चाहियो तपाईँलाई पनि होइन रूपेश?
हजुर एकदम एकदम।
जोडी बनाउने सोच त बनाउनु भएको छैन नि, ठ्याक्कै तपाईँको उमेर कि है, तपाईँलाई पनि सुहाउँदो, अझ कर्णालीकै पानी खाए कि?
त्यो विषयमा नसोध मैले।
नै उहाँ चाहिँ अब मभन्दा एजेड नै हुनुहुन्छ है, सिनियर एजेड नै हुनुहुन्छ, त्यही पनि अब हेरौँ बिस्तारै।
अहिले यसरी उमेरै नखोला भए पनि हुन्थ्यो कि।
त्यो
आँखा चाहिँ लाएकै हो तपाईँले नि।
आँखा त्यस्तो त होइन, अब यतै हो, म पनि इन्डस्ट्रीमा नै हो, अब उहाँ पनि त्यही हो, बिस्तारै हेरौँ न के के हुन्छ।
अनि मामाकै अगाडि साइड हान्दै त
होइन, मामा पनि सपोर्टिभ, मलाई सपोर्ट गर्नुहुन्छ नि त, सपोर्टिभ हो नि त मामा पनि, त्यस्तै हो।
के हो?
मलाई चाहिँ लाज लाग्यो। अनि यो विषयवस्तुमा चाहिँ अहिले बच्चा बच्चीहरूसँग तपाईँहरूले कुरा नगर्दै राम्रो।
बच्चा बच्चा कसरी भयो 20 वर्ष? हामी त, म त उहाँले त झन् बाल विवाह गर्ने भन्ने सोच्नु भएको मान्छे।
होइन होइन, त्यो अब त्यो गीतमा मात्रै सीमित हो।
मुद्दा चलन
अहिले बच्चा बच्चीहरूसँग पढाइ लेखाइका कुरा गरौँ अलिकति।
साङ्गीतिक यात्राका कुरा गरौँ, बिएसए लभ म्यारिड अफेयर त्यो खालको कुरा चाहिँ अहिले नगर्दै राम्रो होला।
भयो, अब हामीले त्यही भन्नु पऱ्यो होइन। अब तपाईँलाई अहिले पनि 14 वर्ष भन्नु पऱ्यो होइन।
म बच्चा नै छु। हजुर हजुर एकदमै 14 होइन 12 नै भन्नुहोस् न।
तर उहाँले के भन्नुभयो भने तपाईँ अझै जेठी हुनुहुन्छ भनेर भनिदिनु भयो बिचरा।
अब त्यस्तो नभने भए पनि हुन्थ्यो, अहिले ठिकै छ, केही छैन। होइन उमेरले म उहाँभन्दा अलिकति हजुर त्यस्तै त्यस्तै
1-2 महिना कि 1-2 महिना
दिन दिन दिनमा
दिन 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 हजुर दिन हजुर दिनले चाहिँ अलिकति उहाँ मेरो भाइ नै पर्नुहुन्छ।
1-2 दिनले जेठी, तर केही छैन, दिनले त तलमाथि भएर केही भएन।
होइन त्यो कुरा त अहिले डिस्कसै नगरौँ क्या, अहिले साङ्गीतिक कुराको डिस्कस गरौँ कि अहिले।
तपाईँ डराउनु भयो कि अरू कोही हुनुहुन्छ?
त्यस्तो छैन, म अझै त्यो बारेमा सोच्दैन, अहिले बिस्तारै सोचौँला। पहिला करियर बनाऊँ, दौड्यौँ, आफ्नो प्रगति गरौँ, आफ्नो खुट्टामा आफै उभिन सिकौँ, आफूले आफैले कमाएर, होइन त्यो कुरा भन्दा पनि आफैले कमाएर आफै सक्षम हुन सक्यौँ भनेपछि भोलि कसैको भर पर्न नपरोस्।
अहिले चाहिँ कसले बोकेको छ तपाईँलाई?
भोलि
तर जसले जे भने पनि हाम्रो दोहोरी फिल्डमा चाहिँ यति राम्री अनुहारले पनि राम्री, स्वरले पनि राम्रो, सबै चिजले दिएको चाहिँ गायिका साँच्चैको ट्यालेन्ट चाहिँ हामीले पाएछौँ।
ट्यालेन्ट।
ठिक छ, अब रूपेशले रोजेका छन् भने हामी स्वीकारौँ ल, होइन?
म यो विषयमा बोलिनँ।
अब तपाईँको भ्रमणको कुरा जोडिहालौँ। तपाईँ यो अन्तर्वार्ता सकिने बित्तिकै सम्भवतः यो अन्तर्वार्ता आउँदा ओर्दा तपाईँ आकाशमा उडिरहेको हुन्छ होला।
हजुर अब चाहिँ दुबईको यात्रा छ। हाम्रो सुदूरपश्चिमेली समाजले आयोजना गरेको गौरव विशेष प्रोग्राममा म र अनि आदरणीय व्यक्तित्व लालबहादुर धामी हामी जाँदैछौँ। त्यहाँ रमाइलो हुनेवाला छ।
तपाईँको पहिलो दुबई यात्रा?
हजुर पहिलो दुबई यात्रा।
पहिलो दुबई यात्रा है। कतिवटा देश घुम्नु भयो आजसम्म?
छैन त्यति धेरै त,
गनौँ न कतिवटा।
इन्डिया, जापान र अब दुबई जाँदैछु त्यति नै।
ए जापान, ए दोस्रो तपाईँको जापान है कि पहिलो जापान हो?
अनि हजुर होइन पहिलो जापान, पहिलो
पहिलो जापान।
तपाईँ त लक्की हो नि त, लक्की त फेरि।
वैदेशिक यात्रा चाहिँ पहिलो जापान, हाम्रो कर्णाली समाजले आयोजना गरेको प्रोग्राममा उत्तम शर्मा दाई, चक्रबम, वर्ष होइन भर्खरै न्यु इयरको कुरा।
कति वर्ष अगाडि? अहिले पहिलो जापान, ए जापानको पहिलो यात्रा होइन नि त मैले भन्न खोजेको, पहिला इन्डिया त्यसपछि जापान जानुभयो नि त।
हजुर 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 इन्डिया त धेरैपल्ट गइसक्यो।
इन्डिया त धेरै पटक गइसक्यो, धेरै पटक गइसक्यो।
हजुर
ओके ओके, भनेपछि जापानबाट टन्नै पैसा कमाएर आउनुभयो,
त्यो विषयवस्तुमा
फेरि त्यही विषयवस्तुमा भन्नुहुन्छ।
चक्लेटहरू चाहिँ टन्नै लिएर आएको थिएँ मैले, भ्याए जति सबैलाई दिएँ, यहाँहरूलाई चाहिँ भेट्न पाएन मैले त्यो बेला।
त्यो त्यहाँ बाहिर गएर किनेर दिएन हुन्छ
अब त्यो कुरा छोडिदिउँ। अब
जापानी चक्लेट।
त, दुबईबाट त ल्याएर दिनुहुन्छ हाम्रो चक्लेट।
अवश्य पनि त्यो त आइ नै हाल्छ, तपाईँहरूलाई म घर घर पार्सल गरिदिन्छु चक्लेट।
ओके, अब एउटा गीत तपाईँले गाएकै अरू एकदमै दर्शकले रुचाएको।
ओके, अहिले चाहिँ पछिल्लो समयमा चाहिँ झुम्के बुलाकी असाध्यै टिकटकतिर रुचाइदिनु भएको छ, अझै पनि टिकटकतिर रुचाइदिनु होला भन्न चाहन्छु। युट्युबमा पनि राम्रो भ्युज गएको छ। हा हा तिमी कता म कता हराउने हराएने साह्रै मन पराउने झुम्के बुलाकीले, म कता हराउने हराएने साह्रै मन पराउने झुम्के बुलाकीले, मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले, मोहनी लायो झुम्के बुलाकीले, खबरै ल्याएन गाउँको हुलाकीले, ओ खबरै ल्याएन गाउँको हुलाकीले,
ओके, अब खबरै ल्याएन मन गाउँको हुलाकीले, खबर नल्याउनु कारण के होला?
गाउँको हुलाकीले। हजुर अब यो गीत चाहिँ अब आदरणीय व्यक्तित्व गुरु खैन प्रसाद नेपालीले लेख्नु भएको, यो विषयमा चाहिँ उहाँसँगै अब सोधौँला उहाँले के कन्सेप्टमा यो गीत लेख्नु भएको थियो, किन चाहिँ खबर ल्याएन होला कि ल उहाँलाई नै सोध्नु पर्ला यो चाहिँ। हजुर अब त्यो मैले गाएँ, अब त्यो भिडियो पनि गरियो, अब आयो, तर अब त्यो खबर चाहिँ किन ल्याएन भन्ने कुरा चाहिँ मैले त्यो कुरा डिस्कसै गरेनौँ क्या हामीले।
तपाईँलाई त्यो कहिल्यै थाहा भएन खबर नल्याउनु? तपाईँले आजभन्दा एक वर्ष अगाडि चाहिँ भन्नुभएको थियो मम्मीसँगै अन्तर्वार्ता गर्दा, म घर चाहिँ कि अझै बजारमा बनाउने हो नत्र नि काठमाडौँमा चाहिँ बनाउने हो भन्नुभएको थियो। के छ तयारी, घर बन्न लाग्यो कि लागेन?
अब त्यो भर्खरै त हो त, त्यो पनि बोलेको त एक वर्ष त भएको छैन, भएको छैन, छैन भएको, हिउँदमा हो जस्तो लाग्यो।
भयो भयो, तपाईँले एक वर्ष भयो, बर्खा लाग्यो नि त।
नै त्यस्तो छैन अहिले, सोच अहिले बिस्तारै हुँदैछ, बिस्तारै तयारी हुँदैछ, केही कडहरू केही चिजहरू, कड के कड भन्दैछु, करोड होइन, करोड त अब अहिले बिस्तारै बिस्तारै हुँदैछ होला,
के करोडहरू? ए करोडहरू, ए जग्गा चाहिँ किन्न थाल्नुभयो?
तयारी लगभग अब होला
ओहो, भनेपछि अब हामीले 1-2 वर्षमै सन्जेलको चाहिँ काठमाडौँमा एउटा राम्रो घर
काठमाडौँमा नभए पनि जे होस् घर चाहिँ देख्नु।
जे होस् घर चाहिँ
देख्न पाउँछ होइन?
हजुर हजुर
कर्णालीबाट आएर नि यति राम्रो प्रगति गरेको होइन, यति छोटो होइन?
एकदम हो नि। इब्सल बहिनी आफैमा मोडलिङ गर्न सक्ने, दोहोरी त्यस्तै राम्रो गाउन सक्ने होइन, स्टेजतिर त्यस्तै राम्रो गर्न सक्ने, एकदमै लाग्दो प्रतिभा आज धेरै वर्षपछि भान्जासँगै फेरि हामीले यसरी मिडियामा कैद हुन पाउँदा एकदम खुसी लाग्छ। राम्रो प्रगति भइरहेछ बहिनीको।
तपाईँलाई चाहिँ जस्तो म्यासेजमा तपाईँ यति राम्री हुनुहुन्छ होइन, म्यासेजमा आएर तपाईँको बोयफ्रेन्ड छ कि छैन, म तपाईँको बोयफ्रेन्ड बन्न सुहाउँछ कि सुहाउँदैन, म मन पराउँछु भनेर कतिको आउँछ। मैले त्यो कमेन्ट हेर्दाखेरि तिम्रो म बन्न लायक छ भनेर टन्नै कमेन्ट गरेर आउँछ।
होइन, त्यस्तो गर्नुहुन्न कसैले त्यसरी म्यासेज। तपाईँले सोध्नुभयो त्यति हो, नत्र त्यसरी कसैले मलाई सबैजनाले बहिनी भनेर सम्बोधन गर्नुहुन्छ क्या।
अरू कसैले सोध्दैन?
यसो माया माया होइन, मायालु कुराको म्यासेज चाहिँ गर्नुहुन्छ, बहिनी के छ हालखबर, कस्तो छ, प्रगति कस्तो हुँदैछ, के खालको छ भन्ने चाहिँ हुँदैछ हुन्छ।
अनि दाईहरूले त बहिनी नै भन्ने भयो भर्खरकाले।
तर त्यस्तो पर्सनली राम्रै हुनुहुन्छ या ऊ भनेर चाहिँ कसैले म्यासेज गर्नु।
जस्तो तपाईँको फोटो राखेर चाहिँ त्यसरी लेख्नुहुन्छ नि कमेन्टहरूमा अरूले, म क्रस हुँ अनि म चाहिँ मन पराउँछु भनेर तपाईँकै फोटो प्रोफाइल राख्नेहरू पनि धेरै छन् नि त।
कमेन्ट त उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो जसले राख्नु भएको छ, कमेन्ट गर्नुहुन्छ, माया गर्नुभयो। उहाँले चाहिँ त्यो खालको भन्दा पनि उहाँले चाहिँ मेरो के भन्छ यसलाई कलालाई, क्षमतालाई माया गर्नुभएको, व्यक्तित्व भन्दा पनि जस्तो लाग्छ।
कला
तपाईँले कहिलेकाहीँ त्यो फोटो डिलिट गर्नु या मेरो नाममा खोलिएको पेजहरू बन्द गर्नु भनेर गाली गर्नुभएको छ नि?
त्यो चाहिँ गरेको छु, त्यो चाहिँ धेरै पटक गरेको छु, तर पनि भनेको मान्नु भएको छैन। अब चाहिँ केही कानुनी कारबाहीतिर चाहिँ लाग्नु पर्ला जस्तो छ।
फेक आइडीहरू
ए तपाईँको नामको आइडी धेरै खुलेको छ?
एकदम धेरै, कुनै कुनै त मोनिटाइज भएर पनि पैसा कमाइराख्नु भएको छ।
छ। तपाईँको नाममा पैसा कमाएर बसेका छन्।
हजुर, मोनिटाइज गरेरै गरिराख्नु भएको छ। धेरै पटक मैले वार्निङ दिइसकेँ, अब चाहिँ केही गर्नु पर्ला।
हो, तपाईँले त्यो नामहरू चाहिँ जस कलेक्सन गरेर राख्नु भएको छ, प्रहरीमा जाने तयार।
हजुर, राखेको छु मैले, स्क्रिनसट राखेको छु सबैको। हेर्छु मैले बेला बेलामा के भइरहेको छ, कसो भइरहेको छ, कमेन्टहरू कस्तो आइरहेको छ, रियाक्सन कस्तो छ, युट्युबतिर रियाक्सन कस्तो छ, टिकटकतिर, रिल्सतिर, सबैतिर हेर्छु मैले।
ए ओके।
तपाईँको त्यस्तो आइडीबाट चाहिँ गलत पोस्टहरू हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो असर परेको छ? हुन्छ, अब इब्सलकै अफिसियल एकाउन्ट होला, यस्तो हाल्दो रहेछ भन्ने हुन्छ नि,
कतिपय खराब फोटोहरू पोस्टहरू गर्छन्,
होइन, हो, खराब फोटोहरू भन्दा पनि कतिपय चाहिँ नराम्रा कुराहरू चाहिँ लेखिएको हुन्छ, नहुँदा कुराहरू, नभएका कुराहरू चाहिँ यसो यसो उसो उसो भनेर लेखिएको हुन्छ।
नकारात्मक कुराहरू हाले हुन्छ।
तर म तलपट्टि कमेन्ट छोडिदिन्छु, यो मेरो पर्सनल पेज होइन र यसरी तपाईँले कसैको चरित्र हत्या गर्नु पनि पाइँदैन, तपाईँले डिलिट गर्नुहोस् अथवा सकिन्न भने चाहिँ म कानुनी कारवाहीतिर लाग्नेछु भनेर मैले कमेन्ट छोडिदिएको हुन्छु।
तर कलाकारको फ्यान पेज त खुल्छ नि होइन? जस्तो हामीले भारतमै हेरौँ अथवा अन्य देशमा हेरौँ होइन, सिङ्गरहरूको फ्यान पेज त खोलिरहेको हुन्छ नि। फ्यान पेज खोल्दैमा चाहिँ त्यो असर गर्छ र? फ्यान पेज त हुन्छ नि होइन?
होइन, फ्यान पेजको भन्दा पनि कुरा चाहिँ कस्तो हुन्छ भने चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको प्रभाव पारिराख्नु भएको छ बाहिर हामीहरूको बारेमा भन्ने हुन्छ क्या। फ्यान पेजको समस्या होइन, फ्यान पेजहरू खोली हुन्, उहाँहरूले हाम्रै प्रचार प्रसार गर्नुहुन्छ, तर उहाँले राम्रो प्रचार प्रसार गर्नुहुन्छ कि नराम्रो प्रचार प्रसार गर्नुहुन्छ भन्ने कुराको असर रहन्छ नि त।
आफ्नो व्यापारका लागि प्रयोग गरिदिने भयो क्या।
हजुर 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 हजुर, त्यो खालको भावनाले चाहिँ गलत कुराहरू लेखिएका हुन्छन्, गलत कमेन्टहरू आइरहेको हुन्छ, त्यो कुराले चाहिँ हामीहरूको करियरमा असर गरिरहेको हुन्छ नि त।
तपाईँहरूको नाममा पेज खोल्ने, अन्तिममा त्यसलाई चाहिँ व्यापारको रूपमा प्रयोग गर्ने होइन?
अब हामी फेरि पब्लिक फिगर भयौँ, हामीलाई धेरैले रुचाउनुहुन्छ। अब म चाहिँ हामी जति पनि कलाकारहरू छौँ, हामी घरभित्र मात्रै सीमित छैनौँ, हामी देशभर सीमित छौँ। देशभरका दर्शक श्रोताले हेर्दा चाहिँ साँच्चीकै यो हो कि भन्ने खालको पनि भ्रम पर्न सक्छ नि त। त्यो कुराले हामीलाई पनि असर गर्छ।
तपाईँको नाम इङ्कित गरेरै पेजहरू बनेर चाहिँ गलत बन्ने कि इब्सल सन्ज्याल फ्यान्स क्लब भन्ने अथवा फ्यान्स पेज भन्ने र चाहिँ त्यसमा चाहिँ गलत प्रचार?
पेज भन्दा पनि पर्सनल आइडीहरू पनि खोलिएका छन् धेरै नै। पर्सनल आइडी एकचोटि त युट्युब आइडी पनि खोलिएको थियो फर्स्टमा त। युट्युब आइडी चाहिँ, युट्युब च्यानल, सरी आइडी होइन, च्यानल चाहिँ बन्द गर्न लाग्यो।
च्यानल।
अनि पेजहरू भन्दा पनि पर्सनल आइडीहरू नै छन् के। पर्सनल आइडीहरूबाट मैले सुने अनुसार एकजनाले मलाई म्यासेज पनि गर्नुभएको थियो, कसले मेरो आइडी खोलेर चाहिँ पर्सनली पैसा माग्नु भएको रहेछ क्या, भारू पैसा माग्नु भएको रहेछ, अनि उहाँले हालिदिनु पनि भएको रहेछ, होला पनि भन्ने भयो होला नि त त्यो पनि।
त्यस्तो।